आवाहन नेपाल फाउन्डेसन विगत लामो समयदेखि शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र लगायत सामाजिक क्षेत्रमा काम गर्ने युवाहरूले आफ्नो राष्ट्रसेवाको एउटा निरन्तर अभियानको रूपमा यसलाई एउटा प्लेटफर्मको रूपमा स्थापित गरेर स्थापना गरिएको गैर सरकारी संस्था अन्तर्गत दर्ता भएको नाफा रहित मूलक संस्थाको रूपमा यो रहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10 मा स्थापना भई विशेष गरी बालबालिका क्षेत्र, महिला, दलित, आदिवासी, जनजाति र उत्पीडित वर्गको उत्थान गर्ने उद्देश्यका साथ यो आवाहन नेपाल फाउन्डेसन संस्था स्थापना भएको यहाँ समक्ष निवेदन गर्दै यसै क्रममा शिक्षालाई कसरी जीवनोपयोगी बनाउन सकिन्छ, शिक्षालाई कसरी सिपमूलक बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले आज यो पहिलो दिनको कार्यक्रम पञ्चकन्या माध्यमिक विद्यालय जयमङ्गलामा सुरु गरिरहेका छौँ। मलाई धेरै भन्नु छैन। आज प्रमुख अतिथि आफै शिक्षा प्रेमी हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका यहाँहरू सबै आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि चिन्तित हुनुहुन्छ। यहाँहरूको चिन्तित र यहाँहरूको चिन्ता र हाम्रो चिन्तनको बिचमा समायोजन गरेर कसरी शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीहरू जमघट भएका छौँ। आजको यो बसाइ, यो अभिमुखीकरण कार्यक्रम नै सबै थोक होइन, तर यो सुरुवात हो। यसलाई सुरुवातको रूपमा यहाँहरूले ग्रहण गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। बदलिदो परिवेशमा शिक्षालाई स्वरोजगारीमुखी बनाउने, जीवन उपयोगी बनाउने र सिपलाई प्रधान विषय मानेर शिक्षालाई अगाडि बढाउन सकियो भने मात्रै समुन्नत नेपाली, सुखी नेपालीको परिकल्पनालाई साकार पार्न सकिन्छ भन्ने हामीलाई लागेको छ। हुन त हाम्रो समाज अहिले बच्चाले कति प्रतिशत अङ्क ल्यायो, जिपिए कति ल्यायो, 10 कक्षा पास गर्दै गर्दा, 12 कक्षा पास गर्दै गर्दा मेरो बच्चाले कति जिपिए ल्यायो, छिमेकीको बच्चाले कति जिपिए ल्यायो, कति पर्सेन्ट ल्यायो भनेर हामी अङ्कगणितीय रूपबाट हेर्ने गर्छौँ। हाम्रो बच्चाको जीवनशैली, बच्चाको व्यवहारमा आएको परिवर्तनका बारेमा हामी सोचमग्न छैनौँ। त्यसैले अभिभावकज्यूहरूलाई अभिभावकज्यूहरू मार्फत आफ्ना बच्चा बच्चीहरूको पढ्ने संस्कृति विकास गराउने, बच्चा बच्चीको नलेज डेभलपमेन्टमा सहयोग गर्ने, बच्चा बच्चीको बिहेभियरमा चेन्ज गर्ने, बानी व्यवहारमा चेन्ज गर्ने उद्देश्यका साथ यो अभिमुखीकरण कार्यक्रम हामीले ल्याएका छौँ। हामी करिब 2 घन्टा, 2.25 घन्टा यहाँहरू समक्ष रहनेछौँ। यहाँहरूको बिचमा स्रोत व्यक्तिले आफ्ना अनुभवहरू सेयर गर्नुहुनेछ र यहाँहरूले पनि आफ्ना बच्चाको भविष्यका सवालमा खुलेर जिज्ञासाहरू राख्ने र अन्तर्क्रियामा सहभागी हुनुहुनेछ भन्ने अपेक्षाका साथ म पुनः यहाँहरू सबैप्रति स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।